Hello guys, welcome to my new day new भ्लगमा है। आज नेक्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ। भन्दा अघिल्लो भ्लगमा हेर्नुभयो होला, म एकदम बवाल भ्लग लिएर आउनेछु। अनि कहाँ जान्छु के जान्छु भन्ने कुरा मैले तपाईँहरूलाई भनिरहेको थिएँ। आज चाहिँ म रेडी भइरहेको छु है। आज जेठको 9 गते होइन। अनि अब म चाहिँ आज चाहिँ काठमाडौँसम्म जाने हो है। र खासमा म चाहिँ सुरुमै भनिदिइहाल्छु, म चाहिँ लामो यात्राको लागि जाँदैछु। एक हप्ताभन्दा बढी नै लाग्न सक्ला होइन। तपाईँहरूले हेरिदिनु होला मेरो भ्लग पनि है। अनि हामी चाहिँ एकजना दाइ यहीँ बलियाबाट हुनुहुन्छ होइन। अनि दाइ र म चाहिँ यहाँ बलियाबाट, अनि काठमाडौँबाट दुईजना दाइहरू हुनुहुन्छ। अनि चारजना भएर चाहिँ हामी घुम्न निस्किँदैछौँ। अहिले यहाँबाट चाहिँ हामी
निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
दुईजना मात्रै भनौँ न, काठमाडौँसम्म चाहिँ दुईजना मात्रै जाँदैछौँ। बेलुका 5 बजेको टिकट छ। बाहिर मौसम एकदम यस्तो देख्न सक्नुहुन्छ, हेर्नु त, बाफ्रे पुरा पानी पर्न आँटिरहेको छ है। तर कुलकुल छ आजको मौसम चाहिँ। तपाईँलाई म देखाउँछु है त गाइज। ल म चाहिँ रेडी हुँदैछु। अब यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ चट्टसँगले ब्याग रेडी भयो। यहाँ हेर्नुहुन्छ है, टक्कसँगले यहाँ 2-4 केजी लुगा सुगा के के छ, मेरो जुत्ता है, ट्रेकिङ सुज हेर्न सक्नुहुन्छ। यहाँ पर्स वालेटहरू छ। अनि मेरो नास्ता पनि यहाँ रेडी हुँदैछ। ल गाइज, अब यहाँबाट म लाग्ने। अनि हाम्रो ठ्याक्कै इटहरीबाट काठमाडौँसम्मको आज टिकट चाहिँ बेलुका 5 बजेदेखि चाहिँ इटहरीबाट गाडी छुट्ने चाहिँ होइन। एसीवाला गाडीमा हामीले टिकट काटिसकेको छौँ दाजुभाइले। अब म यहाँबाट निस्किन्छु रेडी भएर, अनि त्यसपछि बलियामा गएर दबाई सबाई किन्नु छ, दाइसँग भेट्ने, अनि त्यसपछि गाडीमा काठमाडौँ जाने राति सरर है। अनि अर्को कुरो, म चाहिँ दबाई खानुपर्ने हुन्छ, किनभने मलाई चाहिँ गाडीमा एकदमै बबालै के हुन्छ भनौँ न, रिगटा लाग्छ, टाउको दुख्छ, किनभने गाडीमा चढ्ने त्यति बानी छैन होइन। प्रायः पहिला बाइकहरूमै हिँडिराखेको, मजाले गाडी चाहिँ मलाई देख्नै हुँदैन क्या, त्यस्तो भइरहेको छ। अनि यस्तै छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ है। म पनि लङ टुरमा निस्किँदैछु। म सामान्य गएको ठाउँको भ्लगहरू हालिराखेको हुन्छु, तपाईँले हेरिदिनु होला, माया देखाइदिनु होला, कम्तीमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। अहिलेलाई चाहिँ म नास्ता सास्ता खान्छु, अनि यहाँबाट रेडी भएर म चोकतिर लाग्छु। त्यहाँ दाइसँग भेटेर, बलिया चोकमा दाइलाई भेटेर अनि हामी इटहरी बस पार्क गएर अनि गाडी चढ्नुपर्ने हुन्छ है त गाइज। ल अहिलेलाई चाहिँ ओके गाइज, म चाहिँ अब रेडी पनि भइसकेँ हिँड्नका लागि। अब खाजा नास्ता खाइयो। यी ब्याग पनि देख्न सक्नुहुन्छ है, ब्यागमा टन्न टन्न सामान छ। अब चक्कसँगले अगाइयो। अब चाहिँ यहाँबाट बलिया चोक जाने, दाइसँग भेट्ने, अनि त्यहाँबाट टाप चल्दिने है त। ओके बाई बाई गाइज। पानी पनि पर्ला आँटेको छ, देख्न सक्नुहुन्छ बाहिरको मौसम ओभरै छ। मम्मी गएको ल म बाई। ल ल ल चाहिँ म लागेको ल गाइज। अब यहाँबाट म चाहिँ सफारीमा जानुपर्ने हुन्छ। सफारीमा बलियासम्म जान्छु, त्यहाँबाट फेरि बलियाबाट दाइसँग भेटेर सफारीमै इटहरी जान्छु, अनि इटहरीबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ है त गाइज। ल ओके बाई बाई। यहाँबाट बलिया चोक जाँदैछु। अब चाहिँ बलिया चोक पुगेर दाइलाई भेटाउने, दबाई सबाई किन्ने। बलिया चोक आइसकेँ। बलिया चोक आएर पनि यहाँ दाइलाई पर्खेको, खोइ दाइ आउनुहुन्न, कता जानुभयो यार। पर्खेको छु दाइलाई, अब चाहिँ जाउँ भनेर। ल गाइज, बल्ल बल्ल दाइ पनि आउनुभयो। ए झोला सोला बोकेर दाइले चाहिँ जुत्ता बोक्नु भएछ, म चाहिँ मेरो चाहिँ यस्तो छ हालत। अब यहाँबाट हामी सफारीमा, कुन सफारीमा जाउँ दाजु?
यिनीहरू जान्छ नि, यिनीहरू जाँदैन होला नि त।
ए गइहाल्छ नि त्यो बोलायो भने। यतिकै छ त, हामीलाई लाने कुनै सफारी भएन। इटहरी जाने हो
जाउँ दाजु, कति लाग्छ
ल। राम राम राम, भाडा पो महँगो रहेछ त। ल हामी चाहिँ यहाँ बलिया चोकबाट अब इटहरी लाग्यो बस पार्कसम्म। बस पार्कदेखि चाहिँ गाडीमा जाने हो हामी, अघि मैले भनिसकेको छु। अनि दाइ मेरो भ्लग पहिलोचोटि के भन्दै हुनुहुन्छ तपाईँ?
ब्लग सुरु गरेछौ होइन?
मैले भ्लग सुरु गरेँ।
र अब ब्लगको राम्रो प्रगति गर्नु ब्लगमा अब के गर्नु, के भन्नु त्यसमा अब होइन?
ल Thank you दाइ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। होइन हल्का यसो अब हामी त घुमिराख्ने मान्छे होइन, यसो हल्का रिमेम्बरको लागि, टाइम पासको लागि पनि एकदम एकदम सही कुरा, सबै कुरा भयो हजुर।
यसो टाइम पास पनि हुन्छ, रमाइलो पनि हुन्छ, रिमेम्बर पनि हुन्छ होइन? सबै कुरा भयो नि त त्यसमा, पछिको लागि मेमोरी पनि रह्यो होइन? त्यो कारणले ब्लगमा राख्यो भने हामी पनि आउँछौँ ब्लगमा होइन?
अनि थोरै भन्नु त हाम्रो कहाँसम्मको यात्रा के हुँदैछ?
र हामी चाहिँ यो लाङटाङ ट्रेकको लागि आज इटहरीबाट हिँड्दैछौँ।
हजुर
अब आज नाइटमा जाने हो, भोलि पनि, आज भोलि दिनभरि यात्रा छ हाम्रो, आज रातभरि भोलि दिनभरिको यात्रा छ।
त्यसपछि ट्रेक सुरु हुन्छ।
बाँकी अर्को भ्लगमा अथवा भन्दै गर्नु होला होइन, बिस्तारै थाहा पाउँदै हुनुहुन्छ,
बिच बिचमा अब भन्छ हाम्रो अपडेट भइरहेको छ।
अपडेट भइरहन्छ बिचबिचमा, हेर्दै गर्नु होला है। अब चाहिँ हामी यहाँबाट इटरी लाग्दैछौँ। अहिले चाहिँ सफारीमा सक्नुहुन्छ एकदम बुढी खोलाको जाम यस्तो छ गाइज। अब यो नयाँ पुल नबनिकन यस्तै होइन जाम चाहिँ अहिले, त्यही पनि बिहान र बेलुकाको टाइममा त
अब यो बनेपछि चाहिँ अलिक सहज हुन्छ।
एसियन हाइवे बनेपछि चाहिँ राम्रो पनि हुन्छ। हेरौँ अब छिटै बनोस्, 3 वर्ष योजना होला होइन। पाहाडमा पानी परेछ, वा बाढी।
पुरै बाढी आएको, बाढी आएछ।
ल गाइज यहाँ हेर्नु त ठ्याक्कै बुढी खोला पनि बाढी आएछ, पाहाडमा पानी परेछ। ऐसा ठुलो आएछ, मैले त यतिको पनि देखेको थिइनँ यार कति पानी। बुढी खोलामा यत्रो पानी पनि धेरै भयो नदेखेको।
पनि आइरहेको हुन्छ तर आज माथि पाहाडतिर पानी परेछ।
ए हो, यता चाहिँ इटरीको जाममा परियो अझै 11 सेकेन्ड। ए अब चाहिँ कहाँ बलेको त्यो जामले। बल्ल बल्ल बस पार्क पनि आइपुग्यो। हामी चाहिँ अब यहाँनिर हाम्रो गाडी चाहिँ कुन हो थाहा छैन, कुन काउन्टर हो हाम्रो? ल यही काउन्टरमा हामीले काटेको चाहिँ हिजो नै गरेको थियो नि हामीले।
ए तपाईँहरू आउँदैछ 5 बजी होइन? आउँदैछ 2 बजी।
4:30मा हिजो आइसक्छ भन्नुहुन्थ्यो होला नि।
कहिले ढिलो हुन्छ कहिले
विराटनगरबाट आउने होइन? ए एकछिन वेट गर्नुपर्ने रहेछ, वेट गर्नुपर्ने, एकछिन वेट गर्नै पर्ने रहेछ गाइस। बल्ल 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 आधी घन्टापछि आयो, आधी घन्टा वेट गरेपछि मात्रै गाडी आयो गाइस। हाम्रो चाहिँ भनेको टाइममा त गाडी त आउँदै पो आउँदैन होइन दाजु? यही गाडी हाम्रो चाहिँ।
त्यस्तै हुने हो, हतार गर्नु हुँदैन, हामीले हतार गरेर हुँदैन क्या गाडीमा।
त्यो पनि हो। यो प्राइम भन्ने हो हाम्रो चाहिँ। यसको नम्बर कति छ? सिवाला गाडी
अब चाहिँ लिन्छ होला।
कुन साइडको 5 हो हाम्रो?
हजुर
यही होला, यता होला।
होइन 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 होइन, मेरो त्यहाँबाट मैले खाएको भनेको इटरीकै नम्बरबाट खाइरहेको थिएँ होइन।
कुन साइड हो हाम्रो? बी यो त
कुन 500 चाहिँ?
त्यो हामीले चाहिँ रवाना बनाउँदाखेरि चाहिँ त्यो कृषि विज्ञान केन्द्रको हाल्यौँ क्या।
यो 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 कहाँ लेखेको छ 500? त्यहीँ लेखेको छ।
अनि त्यो अब बिक्री छैन नि, किनभने यसै पनि गरेन होइन।
आयो दाइ मेरो पनि राखिदिनु त। पानीको बोतल चाहिँ झिक्नु न। ए बिर्सेको नि, झिकौँ न झिकौँ। ल अब चाहिँ के हो यस्तो?
होला के
हामी चाहिँ गाडीमा पनि चढ्यौँ अहिले चाहिँ। 4:30 भनेको ठ्याक्कै 5 बजी आयो गाडी। गाडी पनि 5 छ त अगाडि जस्तो लाग्छ, हामी त बिचमा यस्तो चक्कामाथि होइन र दाजु यो कि अझै पछाडि? आयो गाह्रो छ हामीलाई। चढ्ने गाडीमा मान्छे भरिएकै छैन, पछाडि पनि पुरा खाली छ यस्तो। म मात्रै आएँ। हामी चाहिँ खुब पङ्क्चुअल भएर होइन 4 बजे बोलाएको, 4:30 बजे बोलाएको, 4:30 बज्नुभन्दा अगाडि आउने हामी नै हो। अहिले पर्खेको वेट गरेको गरे गर्नु परिरहेको छ गाडी हिँडेको। बाहिरको नजरिया यस्तो छ यो इटरी बस पार्कमा यस्तो छ है, मकै पोल्नेको यहाँ यस्तो बवाल छ। ल म गाडीमा चढेपछि चाहिँ म चाहिँ बिरामी नै हुन्छु यार, दिमाग खराब। बम अहिलेदेखि धङधङ लाग्न थालिसक्यो। खाने त ल अब चाहिँ हामी वेट गर्दा गर्दा थाम्न नसकेर, भोक थाम्न नसकेर मकै खाइँदैछ। फेरि आफ्नो चाहिँ दाइ मेरो चाहिँ मकै खाने नेपाली पारा हुन्छ, नखाने भने निस्सा पानी।
त्यो सिटो
दामी छ। कस्तो छ दाइ मकै? मेरो तर नेपाली खुवाइ भयो नि त। खालको अब मकै सकै खाने, गाडी कतिखेर हिँड्छ थाहा छैन, पेट पूजा चाहिँ गर्दै गर्ने। फाइनल्ली हाम्रो गाडी इटरीबाट पनि छुट्न लाग्यो, त्यही पनि एकदम कछुवाको गतिमा।
छुट्टै लाग्छ ठाउँ हुनुपर्ने कुनै।
भिडभाड छ। ए यो चाहिँ नगरपालिकाले एकदम ठुलो बिल्डिङ बनाउँदै रहेछ इटरीमा चाहिँ। ल अब चाहिँ गाडी लाग्यो नि त दाजु, अब हामी ट्याक्कै ननस्टप कहाँ रोकिन्छौँ नास्ता खाने ठाउँमा? बर्मजिया हो, अब रोकिने ठाउँ ए त्यता त त्यतै
मान्छे चढाउनु त बिच बिचमा रोकिहाल्छ।
त्यो त रोक्छ। ल अब चाहिँ लाग्यो, रोकिरहेको छौँ। एकदम स्लो गतिमा गाडी हिँड्दैछ, कहिले पुग्ने हो?
7 स्टार
हामी चाहिँ यिनीहरू आइपुग्यो। यिनीहरू आइपुग्ने इटालीबाट 1 घन्टै लाग्यो साँच्चै भन्यो भने, एकदम स्लो। अब यहाँसम्म मान्छे हाल्दै रोक्दै गर्दैछन्। हामी काठमाडौँ, यो चाहिँ यिनीहरू है गाइज। अब यहाँबाट चाहिँ के कोसीमा रोक्छ त?
पछि रोक्दैन त बर्मजिया।
बर्मजियामा रोक्छ होला। अनि खाजा नास्ता भरे एकैचोटि अब खाना खाने बेलामा रोक्ने। गाडीमा धङधङ लाग्न थाली सुरु भइसक्यो मलाई चाहिँ। अब चिलिम भयो है। अब चाहिँ सुनसरी जिल्ला सकेर अब चाहिँ हामी सुनसरी जिल्ला लागियो गाइज।
एउटा जिल्ला पार गऱ्यो होइन,
दुईटा जिल्ला नि, हामी मोरङबाट आएको, मोरङ सुनसरी दुईटा त कट्यो नि त जे भए पनि।
पार चाहिँ एउटा हो।
ल अब चाहिँ यहाँबाट साँझ साँझ पनि पर्न लाग्यो। अब चाहिँ हामी लाग्ने। बुढो बाबाको पेडा बर्मजिया सप्तरी आइपुग्यो। पेडा खान रोकेको अरे। दाजु पेडा नकिन्ने, राति भइसकेछ। अरे हामी कताबाट आएको, कता जाने?
यताबाट आएको
यता जाने हो र गाइस? राति भइसक्यो, कताबाट जाने कताबाट आएको थाहै छैन।
7 बजे नि
सप्तरीमै छौँ अझै। काठमाडौँ कहिले पुग्ने त अनि? आमामा गाह्रो छ। ल नाइट भ्यू। हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। कुन ठाउँ हो दाइ यो?
लालगढ हो कि
त्यही यहाँ लालगढ आएर खाना खाएको है। एकदम भोक पनि लागिरहेको थियो, एकदम टम्म पनि भइयो होइन दाजु? खाना खाएर अगाउनु भयो
खानु सुप
सुपी अहिले बोल्नु पऱ्यो नि त। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ एकैचोटि कहाँ पुगिन्छ हामी? अब सुत्ने गाडीमा होइन, निन्द्रा लागेछ, निन्द्रा लागेको छ। मिथिला नगरपालिका 10 लालगढ भन्ने ठाउँ रहेछ यो चाहिँ। ल अब चाहिँ यहाँबाट चाहिँ हामी एकैचोटि काठमाडौँ पुग्छौँ होला। अहिले चाहिँ बाई बाई। अब म पनि सुत्ने। खाना खाएर ड्याम्म भयो, गाडीमा पनि बस्यो। अब लालगढबाट एकैचोटि हामी काठमाडौँ पुग्छौँ। अब सुत्ने। अब सबैजनालाई अल्छी आइपुग्यो, रातभरि सुत्यो, त्यति निद आइएन होइन दाजु? दाजु गुड मर्निङ। Good morning. हामी चाहिँ राति कस्तो भयो त बस यात्रा?
लाग्यो
अलिअलि निद्रा लाग्यो होइन? ल गाइस, अब चाहिँ हामी यहाँ फ्रेस हुन्छौँ।
सुपमा लाग्यो, भरे लागेन।
काठमाडौँको दाइ आउँदै हुनुहुन्छ, उहाँलाई पर्खिन्छौँ। अनि यहाँबाट चाहिँ हामी अब यता काठमाडौँतिर जाने बाटो चाहिँ यहाँ हेर्दा यता माथि हो, हामी चाहिँ यता जाने हो। यो बाटो चाहिँ अब नुवाकोटको बाटो चाहिँ हामी यहाँबाट जान्छौँ। नुवाकोट हुँदै हामी स्याफ्रुबेसी जान्छौँ होइन दाजु? ल हामी फेरि यता स्याफ्रुबेसीको गाडी वेट गर्दैछौँ। अब यहाँ के नास्ता खाउँ होइन दाजु? हेर्न सक्नुहुन्छ रट्ट। यो चाहिँ गल्छी बजार हो, गल्छी बजारको भ्यू है गाइज। ल गाइज, म चाहिँ खाजासाजा खाएर यहाँ गल्छीमा बसिरहेको छु। यो धादिङ जिल्लाको गल्छी, धादिङ जिल्ला हिँड्दै गल्छी भन्ने ठाउँमा छु म चाहिँ। अनि हाम्रो काठमाडौँबाट आउने दाइलाई पर्खिरहेको छौँ। अब यहाँबाट आएपछि तिनजना भएर फेरि हामी लाग्छौँ नुवाकोटतिर। अहिले चाहिँ हामी यत्तिकै धादिङ गल्छीमा हेर्दैछौँ, बस्दैछौँ, अवलोकन गर्दैछौँ के कस्तो छ भनेर। गाउँ चाहिँ यस्तो छ, राम्रो छ, हेर्न सक्नुहुन्छ। अब दाइलाई पर्खिने, दाइ आइसकेपछि अनि हामी पनि लाग्ने है त गाइज। वेट गर्दा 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 दाइ पनि आउनु भएन। अब हामी चाहिँ धुलो खान नसकेर अलिकति मासतिर हिँड्दै जाँदैछौँ। यहाँ दाइको हालत यस्तो छ। दाइ धुलो खान नसकेर हामी के गर्ने, माथि जानु पर्यो होइन। दाइलाई वेट गरेको। यो गल्छी चाहिँ अलिक गर्मी गर्मी नै रहेछ हौ, यो खोलाको फेदीमा भएर होला चेपमा। बहिनीहरूले त फुटेको आँखाले नहेरी गएछ हौ। ल अब यहाँ अलिक पर वेट गर्ने, कतिखेर आउनुहुन्छ अनि म भन्छु। गाइज यहाँ चाहिँ सैनिक इलाका छ। अनि तपाईँहरूलाई म एउटा खतरा कुरा देखाउँछु ल। ऊ यहाँ के लेखेको छ हेर्नु त, फोहोर फाल्न मनाइ छ। अनि यहाँ हेर्नु है त यतातिर, यो के हो यो? अझ यहाँ हेर्नु त ल, फोहोर फाल्न मनाइ छ लेखेको बोर्ड त्यहाँ छ। ल हेर्नु यहाँ। अब यसलाई के गर्ने हामी, के सोच्ने? केही सोचेर हुनेवाला छैन, सबै हामीले हाम्रै कारणले हो। तर मैले चाहिँ होइन है, कहाँसम्म हिँड्ने हो हामी?
कहाँ
ओ यहाँ ओडा कस्तो दामी। दाइलाई पर्खिँदा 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 गाडी नआएर हामी अरूसम्म हिँड्दै आउँदैछौँ। यहाँ देख्न यस्तो दामी ठाउँ छ। त्यही हो। यहाँ के खोला हो दाजु यो? ल त्रिशुली नदीको किनारमा आएर यहाँ त्रिशुली नदी, यो चाहिँ त्रिशुली नदी हो। त्यहाँ पुल छ। हामी चाहिँ हिँड्दैछौँ यहाँनिर। गाडी यतै रोकेर चढ्नुपर्ने हुन्छ हामीले। गाइज यहाँ चाहिँ झोलुङ्गे पुल छ, दामी देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिशुली नदीको माथि हो। म चाहिँ यहाँ छु, गाडी पर्खिरहेको छु। उफ, गाह्रो छ। गाडी बल्ल आयो लो, टिमुरे आयो, गाडी आयो है, गाडी आयो बल्ल। ल गाइज हामी चाहिँ धुन्चेमा आएर खाना खान लागिरहेको छौँ। के खाने खाना?
म पनि अस्ति छक्क परेँ हेर्नु कस्तो दाल हो।
त्यही त दाल के हो
दाल के को दाल हो? कालो छ, कालो दाल हो।
कालो दाल
ल अब चाहिँ यहाँ खानासाना खाने चिनजान गरौँ होला दाजुसँग होइन। मदन कटुवाल है, मेरो घर चाहिँ इटली उता बलिया दाइको सँगै हो।
उताको हो क्या मेरो मोहन तिमल सिन्हा।
ए मोहन, अघि दाइले भन्नुभएको थियो अनि भेटघाट भएको छैन नि त हाम्रो होइन?
बलिया त त्यहाँ गएर बसेको छु त म।
हो दाजु, तपाईँले मलाई
भाइ घर चाहिँ कहाँ भन्नुभयो?
मेरो धनकुटा। हजुर, धनकुटा गुठीटार।
ए कुन ठाउँमा हुनुहुन्छ?
त्यो यता हामी नजिक नजिक रहेछौँ, फेरि वारिपारि रहेछ बाहिर
गुठीटारमै ठ्याक्कै ती
ए अँ
होइन भाइ? अहिले बसेर वारिपारि रहेछौँ होइन हामी भाइ?
हो नि।
त्यो खोला पारी, म खोला वारी, हनुमन्ती वारी र हनुमन्ती पारी।
हजुर,
गुठीटारमा त्यो व्यापार गर्थ्यो नि टमाटरको, त्यो
टमाटर व्यापार। को चिन्नुहुन्छ? अधिकारी कोही चिन्नुहुन्छ?
अधिकारी होइन कि न्यौपाने।
त्यो नेउपाने, नेउपाने तल थाहा छ।
त्यहाँ त गएर त्यहाँ त बसेको पनि छ म गएर त्यहाँ।
अहिले ए बस्नु भएको छ? ए
त्यहाँ हाम्रो मामा पर्नुहुन्छ क्या।
हजुर,
सानी छोरा भने त्यहाँ
हामी चाहिँ यहाँ चारजनाको ग्रुप भयौँ अहिले यहाँसम्म चाहिँ होइन। अनि खाना चाहिँ राम्रै भयो।
हामी खाना राम्रै छ।
यहाँ गाडीमा अहिले चाहिँ आउँदैछौँ। अब हामी चाहिँ एक स्टेप तलतिर धुन्चेमा ओर्लिएर हामी चाहिँ गोसाइकुण्डतिर जान्छौँ भने दुईजना दाजुहरू चाहिँ कहाँ जाने?
हामी लाङटाङ
लाङटाङ पुग्नुहुन्छ। पछि फर्केर फेरि सँगै भेटेर जाने। म चाहिँ खुट्टाको कारणले होइन। अनि मेरो साथीको रूपमा चाहिँ उहाँ भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो
हामी लाङटाङ जाने भनेर आएको भाइ, अब हामीलाई धोका दियो बिचै बाटोमा धोका दिएर।
दाइले दाइ धोका दिएको होइन, त्यसो नभन्नु
धोका दिनेलाई के भन्नु र खोइ,
दिनेलाई के गर्नु र खोइ,
दाइ, नरिसाउनु होइन, दाइ नरिसाउनु।
न्युजेलदेखि लाङटाङ जाने भनेर आयो, यहाँ आइपुगेपछि बिच बाटोमा डिसिजन
गल्तीबाट मोट्यौँ तुरुन्तै।
गल्छीबाट हजमोला खाएर बोकेर भने हजमोला बोकिरहेको छु।
खानु हुने
हो हजुरलाई कुन छ त्यो गुलियो कि नुनिलो?
होइन, म त नुनिलोवालै खान्छु।
नुनिलोवाला कि गुलियो त खाइँदैन हो।
हो ल लिनुहोस् त,
हाजमोला खान्छ पचाउँछ नि त। यो खाएको के कस्तो कस्तो छ त्यसलाई पचाइदिनु पऱ्यो।
पचाउँछ।
907।
एउटा फोटो हान्नु यहाँ है, एउटा फोटो हान्नु है।
ल फोटो चाहिँ हानौँ खानासाना खाएर पनि अब चाहिँ हामी फोटोसोटो नि खिच्यो। हामी चारजना यहीँ छौँ हामी। ल अब गाडीमा हामी जाने। लु जाउँ।
खाली छैन।
खाली छ राख्नु नि झोला। तिम्रो झोला हो यो
टिकटको दर चाहिँ यस्तो छ होइन। नेसनल पार्क आर्मी एरिया रहेछ यो चाहिँ धुन्चेमा।
श्रेष्ठ होइन? भो सर, कुनै पारीबाट गयो भने त्यो क्यान्जिन यो छ नि शेर्पा गाउँ हुँदै गयो भने लामोहरूले पुग्दो रहेछ। त्यो चाहिँ अलिक ठाडो उकालो हो कि जस्तो लाग्यो होइन। यो तलबाट गएर आखिर लामोहरू जानु उक्लिनै पर्यो।
ल गाइज हामी चाहिँ यहाँ ठ्याक्कै धुन्चेमा होइन, धुन्चे आइपुग्यौँ।
यहाँ धुन्चे आइपुग्यौँ,
अनि दुईजना दाजुहरू चाहिँ स्याफ्रुबेसी जानुहुन्छ, त्यहाँबाट चाहिँ हाम्रो लाङटाङको ट्रेल हानेर आउनुहुन्छ।
लाङटाङको ट्रेक हुन्छ।
अनि हामी चाहिँ यहाँबाटै धुन्चेबाटै हामी चाहिँ गोसाइँकुण्डको ट्रेक हान्दैछौँ है, पछि सँगै भेट्ने। अहिले चाहिँ म अलिकति हिँड्न नसक्ने भएकोले मैले छोटो ट्रेल रोजेको मात्रै हो। नेक्स्ट टाइम चाहिँ लाङटाङ हामी गइहालिन्छ होइन।
हजुर,
अनि मेरो एकदम प्यारो भाइ हुनुहुन्छ, केही भाइको परिचय ल यो भ्लगमा।
मेरो परिचय चाहिँ सौरभ, मेरो नाम चाहिँ सौरभ तिम्सिना हो।
हजुर।
मेरो घर धनकुटा हो।
ए
अनि म यता बस्ने भनेको चाहिँ भक्तपुर बालकोटमा हो।
हजुर।
अनि मलाई एकदमै लगभग 3 महिना अगाडि आएको थिएँ रसुवा।
ए
गोसाइँकुण्ड जान मन थियो, तर त्यतिखेर अब तपाईँको पानी परेको सिजनले गर्दा ताल केही देखिँदैन थियो, हिउँ परेको थियो।
अहिलेको मौसम बेस्ट छ नि त होइन?
अहिले मौसम त बेस्ट हो यतिखेर, ट्रेकिङ सिजन पनि हो। अनि त्यही भएर ठिकै मौका पऱ्यो। ल बाटोमा जाँदा जाँदै सोलो ट्रेक थिएँ म चाहिँ जाँदा जाँदा।
उहाँ पनि सोलो ट्रेक हुनुहुँदैछ, म चाहिँ दाईहरूसँग थिएँ, तर म चाहिँ जान नसकेर ठ्याक्क भाइ भेट भयो।
हजुर,
भाइ भेट भएपछि एकदम दुईजना भयो, रमाइलो हुन्छ, एकदम इन्जोय गर्नुपर्छ। अब हामी नास्ता सास्ता खाने अनि त्यसपछि यात्रामा लाग्ने, अलिकति पुस गर्नु पर्यो यार।
अनि हामी यात्रा लाग्छौँ।
अनि गाइज यो चाहिँ आजसम्म चाहिँ गाडीको यात्रा थियो होइन, तपाईँले भ्लग हेरिसक्नुभयो होला। अब यो भ्लग चाहिँ लामो हुन्छ, म यहीँ इन्ड गर्छु। अनि ट्रेकको भ्लग चाहिँ नेक्स्ट पार्टमा हेर्नु होला, नेक्स्ट पार्टमा आउनेछ।
नेक्स्ट पार्टमा आउनेछ।
एकदम इन्जोय गर्नु होला, हामी पनि इन्जोय गर्छौँ होइन, एकदम राम्रो दिन्छु। See you next video, thank you so much for watching, bye bye guys.